तपाईँलाई त दिएँ नि मैले चाबी, विज्ञान दाइ चाहिँ मैले यो ल्यापटप पछाडि उसमा राख्नु नि सिट उसमा। अनि यहाँ चाहिँ गाडी स्टार्ट गर्न लागेको। अब त्यहाँ चाहिँ प्रभु कति त भिडियो बनाउने नि।
सो महेन्द्रनगर हामी आउँदैछौँ।
अब हामी चाहिँ महेन्द्रनगर आउँदैछौँ जे होस्। अनि केही कुरा तपाईँलाई हेर्न मन लाग्छ भने चाहिँ आउनु होला, यो भ्लग चाहिँ ढिलो आउँछ। अनि त्यहाँ चाहिँ यस्तो फोटोसुट पाल्लै पालो पालै पालो, एउटा आए अर्को, अर्को आए अर्को, भ्याइयो भ्याइयो। ए अब फेरि अर्काको सकिने भएन आज।
आएपछि
अनि अगाडि चाहिँ हाम्रो बाइकमा चाहिँ सञ्चन दाइ र लक्की दाइ हुनुहुन्छ। अनि यता चाहिँ हाम्रो दाइ हुनुहुन्छ।
हाम्रो ठुलै
अनि यता चाहिँ अर्को दाइ हुनुहुन्छ।
यता चाहिँ म माइलो दाइ
जताततै दाइ दाइ मै हो सबैभन्दा भाइ। सो यस फेरि पनि नमस्कार, welcome back to my new video. आयो सबैजना सन्चै पनि हुनुहुन्छ होला, हामी पनि
यहाँ सन्चै छौ।
अनि सन्चै आरामै नै छौँ भनौँ। अनि आजको न्यू डे न्यू ब्लग, नयाँ ब्लगको स्टार्टिङ आज बगैँचाबाट रहेको छ। बगैँचा भनौँ कि के भनौँ, फुलबारी भनौँ।
यो फुलबारी भनौँ,
अनि यहाँ चाहिँ फुलहरू फुलिरह, यता फुलहरू फुल।
यतातिर फुलहरूलाई टप्प टिप्ने मान्छे यहाँ बसिरहेको छ हामी।
अनि आज चाहिँ हामी जाँदैछौँ महेन्द्रनगर।
महेन्द्रनगर
तर चाहिँ बाटो सम्झिँदाखेरि दिक्कै लाग्ने छ, 40 किलोमिटर अरे
40 जति गऱ्यो 40, आधी घन्टा, 1 घन्टा, 1.5 घन्टा, 2 घन्टा बाइक यहाँको बाटो त सानो छँदै छैन कि।
छँदै छैन। जहाँ गए पनि 1 घन्टा 1.5 घन्टा राम्रो ठाउँ, अलिकति राम्रो ठाउँमा।
तर केही भएन। तर चाहिँ अस्ति आउनुभन्दा अगाडि चाहिँ हामीलाई चाहिँ बाटो देख्दा हामीलाई विरक्त लागिसकेको थियो। तर यहाँ आइसकेपछि हिजोकोले चाहिँ
तर हिजोकोले चाहिँ, हिजोको इन्जोयले चाहिँ अब राम्रै नै भयो भनौँ।
हिजोको त्यो इन्भाइरोमेन्ट, हिजोको त्यो उसले गर्दा चाहिँ राम्रै भयो, एकदम दामी नै भयो होइन।
त्यस्तो मन
त्यो अस्तिको बाटोको कारणले गर्दा हामीले चाहिँ उसै गरेनौँ कि त्यो अलिकति हामीलाई टेन्सन मुक्त भयो, रिल्याक्स भयो। र फेरि आज हामी जाँदैछौँ महेन्द्रनगरतिर। अब लगभग 40 किलोमिटर भनेपछि लगभग 1-1.5 घन्टा त लागिहाल्छ।
1-1.5 घन्टा लाग्छ। अनि अब यो भ्लग त पछि नै आउने हो, किनकि महेन्द्रनगरमा भएको जतिले भेट्नुहुन्छ आज, भेट्नुभयो भने नि ठिकै छ।
मैले हामी अपडेट गर्छौँ होटेल हटपट
अब हामी चाहिँ बसेको होटल चाहिँ हटपट हो। अब हिजो चाहिँ मैले भ्लग पनि हालिनँ, आजको लागि चाहिँ भ्लग छैन। अब आजको चाहिँ आजै गरेर आजै हाल्नुपर्ने हुन्छ, किनकि अलिकति सन्चो नै थिएन, घाँटी दुखेर यस्तो भए। अनि यहाँ चाहिँ पुरै के कस्तो दामी रहेछ क्या, तर होइन मैले बनाइदिइहाल्थेँ नि।
के हाम्रो हटपटको हाम्रो होटलको दाइ
हाम्रो हटपटको दाइ।
अनर भन लटा केशव चन्द।
केशव चन्द्र दाइ है, उहाँहरूले चाहिँ हामीलाई चाहिँ एकदम राम्रो सर्भिस दिइरहनु भएको छ।
ल
एकदम हुन्छ नि त यहाँको इन्भाइरोमेन्ट एकदम राम्रो लाग्यो हामीलाई होइन। एकदम राम्रो सर्भिस छ दाइ, thank you so much, राम्रो गरिरहनु भएको छ। फेरि हामी आउँछौँ, बिस्तारै बिस्तारै नै आउँछौँ हामी।
अनि अब आउँदाखेरि चाहिँ यहीँ बस्छौँ, किनकि आनन्दको के साइलेन्ट।
काठमाडौँबाट 46जना मान्छे आउँदैछ आज।
अनि यहाँ चाहिँ ठ्याक्क बिहान बिहानै घुम्न, अलिकति साँझ साँझमा नि घुम्नलाई आनन्द टाइपको होइन, किनकि यहाँ यस्तो बिचदेखि घुम्ने उठ्ने अरू कुराहरू भएर चाहिँ अलिकति हामीलाई राम्रो पनि लाग्यो। अनि साइलेन्ट पनि, साइलेन्ट ठाउँमै बस्नु मनपर्छ कि, किनकि भिडियो सिडियो गर्ने भएपछि साइलेन्टमा, यता हल्ला सल्लाहमा भन्दा साइलेन्टमै बस्यो, भिडियोहरू गऱ्यो, निस्किनु पनि सजिलो हुन्छ। सो त्यही कारणले गर्दाखेरि। अनि यहाँको कति ठुलो हो के भने, ठुलो पनि यति ठुलो के। अनि यहाँ फुलहरू त कुरै नगरौँ, फुल त थरी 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 छ। अनि यहाँ केही न केही अझै विस्तार हुँदै रहेछ स्विमिङ पुलहरू। अनि अझै एउटा के भन्नुभएको थियो अर्को दाइले चाहिँ होइन। अनि यहाँ चाहिँ एकदमै राम्रो नै सर्भिस पाएको छ। अब भोलि बिहान आउँदाखेरि धनगढी बस्दा पनि यहीँ हुन्छौँ हामी चाहिँ सायद पनि, किनकि अब चेन्ज गरिरहँदैनौँ, यहीँ बसिरहन्छौँ। अनि दाइहरू चाहिँ त्यहाँ कुरा गर्दै हुनुहुन्छ। अब हाम्रो दाइहरू चाहिँ निस्किन बाँकी नै छ, फ्रेस हुनलाई सबै फ्रेस हुनलाई चाहिँ टाइम लाग्ने हो। म चाहिँ फ्रेस भएँ भनौँ, आज चाहिँ मुखहरू धोएर मात्र फ्रेस भएँ, नुहाउन चाहिँ नुहाइनँ मैले, किनकि सन्चो थिएन नि, अब घाँटी दुखिरहेको अझै पनि, सन्चो थिएन। भोलि बिहान फेरि ज्वरो आइदियो भने चाहिँ कसरी घुम्ने अनि कसरी उस गर्ने भनेर चाहिँ सो त्यही कारणले चाहिँ अनि केही पनि गरिनँ मैले। नुहाउने ओर्ने चाहिँ मुखहरू धोएँ, ठ्याक्कै क्लिन भएर अनि कपडाहरू ट्याक्क चेन्ज हानेर चाहिँ बसेको छु। अब राम्रै देखिएको छ होला, नराम्रो देखिने चाहिँ कुरै भएन। अनि त्यही हो, अब हामी जाँदैछौँ महेन्द्रनगर। महेन्द्रनगर कति बेला जाने हो भन्ने चाहिँ थाहा छैन, किनकि खाना खान एक ठाउँ जानु छ। खाना खान गएर बल्ल चाहिँ महेन्द्रनगरतिर लागिन्छ। अनि त्यहाँ चाहिँ एकदमै एकदमै हाम्रो प्यारो दाईहरू अनि एकदमै रमाइलो गर्ने दाईहरू पनि हुनुहुन्छ। अब रमाइलो त अवश्य नै भइहाल्छ। महेन्द्रनगरमा जो जो हुनुहुन्छ आज भेट्नुहुँदैन त भेट्नुहुन्छ। भोलि चाहिँ हामी निस्किने फिक्स भइसकेको छ। भोलि निस्किन्छौँ भने हामी स्योर नै हो, किनकि त्यहाँ हाम्रो थोरै उता चाहिँ पनि काम छ। सो त्यही कारणले गर्दाखेरि चाहिँ अब धेरै दिन पनि बस्नु मिल्दैन। अब अर्कोचोटि आउँदाखेरि चाहिँ अलिकति धेरै नै बस्ने, यहाँ बस्ने, अरू ठाउँ घुम्ने तरिकाले आउँछौँ। यो चाहिँ हामी एक्कासी नै आएको भएर चाहिँ अलिकति टाइम पनि मिलेन। सो त्यही अब के कसो हुन्छ हेर्दै गरौँ। अनि हाम्रो उहाँ चाहिँ हात्ती क्या मजाले टल्केको छ। सो दाईहरू निस्किनुहुन्छ अनि अहिले एकछिनमा भेटौँला अब उतैतिर जाने बेलामा है त। गाइज हामी चाहिँ निस्किसक्यौँ, सबैलाई रेडी हुन लाग्यो। तर दाई चाहिँ क्या ह्यान्डसम देखिनु भएको, बालै नदेखिन हिँड्नुहुन्छ त तपाईँ त के हो र आज त। अब कति पछि लाग्ने हुन् आज दाईको कुरै नगरौँ। उता चाहिँ भिडियो र फोटोसुट गरे गरे मै चाहिँ हब्याक भएँ एकछिन त गरेको।
उसबाट आयो भयो कि जोइनबाट केही कुरा छैन।
हजुर नै आएन। अनि हामी चाहिँ निस्किन लाग्यो, अब गाडीमा नि आइसक्यौँ। उता चाहिँ भिडियो र फोटोसुट भएको भाइ छ त्यहाँ चाहिँ। अब हामी निस्किन चाहिँ लागेको। त्यो चाहिँ हिजो धोको गाडी पनि कस्तो फोहोरो फोहोरो देखिसकेको छ। अनि हाम्रो उहाँ चाहिँ दाइले चाहिँ अब चलाउनु लाउनु छ नै म्याक पनि।
साधन त के बियर चाबी ल्याउ त, चाबी
सो गाइस यहाँ तपाईँलाई त दिएँ नि मैले चाबी, विज्ञान दाइ मैले यो ल्यापटप पछाडि उसमा राख्नु नि सिटको उसमा।
लाउनु लाउनु।
अनि यहाँ चाहिँ गाडी स्टार्ट गर्न लागेको। अब त्यहाँ चाहिँ प्रभु कति त भिडियो बनाउने।
सौ महेन्द्रनगर हामी आउँदैछौँ,
अब हामी चाहिँ महेन्द्रनगर आउँदैछौँ। जे होस् होइन केही कुरा होइन तपाईँहरूलाई भेट्न मन लाग्छ भने चाहिँ आउनु होला। यो भ्लग चाहिँ ढिलो आउँछ। अनि त्यहाँ चाहिँ चलिरह अझै पनि। सो नगर आउँदैछौँ हामी
महेन्द्रनगर हामी आउँदैछौँ र हामी आइसकेपछि फेरि हामी रिटर्न हुन्छौँ। हामी कहाँ छौँ हामी अहिले? होटल हटपटमा।
हटपट।
हामी होटल हटपटमा छौँ। लोकेसन वाइज चाहिँ हामीले चाहिँ अहिले केही छैन, हामी होटल हटपटमा छौँ।
अब भोलि त निस्किन्छौँ होला हामी,
हामी भोलि न त पर्सि निस्किन्छौँ होला हामी।
भोलि नै निस्किन्छ भन्ने कुरा धेरै चाहिँ। अब कहिले निस्किन्छ भन्ने चाहिँ फिक्स छैन। यो भ्लग चाहिँ आजै आउन चाहिँ सायद पनि मलाई लाग्दाखेरि चाहिँ आज आउँछ यो चाहिँ, किनकि मेरोमा भ्लग आज गरेकै छैन।
होइन भ्लग त होइन, भ्लग त आजै आउँछ। भ्लग गरेको होइन, अल्छी माने हो, अल्छी माने हो यहाँ।
त्यहाँ अल्छी अल्छी यस्तो लाग्छ कि भने दाइ यो गर्मीले विरक्त बनाएको छ मलाई।
के गर्ने होइन, मैले मेरो भाइहरूलाई होइन घचघचाइराख्नुपर्छ भ्लग बनाऊ केटा, भ्लग बना।
आज त दाइले पनि गराउनु भएको क्या।
आज त मैले पनि गरेर आएको छु। अब किनभने फेरि अब धेरै ग्याप थियो मेरो, अब आजबाट चाहिँ हुन्छ नि त, अब ग्याप गर्नुको कारण पनि छ।
सो
अब आजबाट चाहिँ भ्लग स्टार्टिङ फेरि रिन्यू भइसक्यो, कर फेल थियो, आज रिन्यू भइसक्यो। सो भ्लग स्टार्ट चाहिँ भइसकेछ, आउँछ मेरो नि।
ल हामी चाहिँ निस्क्यौँ अहिलेको लागि चाहिँ।
हामी
अगाडि नै बस्नुभयो तपाईँ। ए गाइस यहाँ गाडी तातेर हैरान नै अब यो अगाडि राख्नु, ल्यापटप यहाँ राखिदिन्छु म।
ए पानी छैन यार, मैले त यहाँ त
ल्यापटप चाहिँ यहाँ राखेर जानुपर्छ किनकि अलिकति गाह्रो हुन्छ ल्यापटपलाई जोगाउन चाहिँ। सो त्यही हो, अब के कसो हुन्छ हेर्दै गर्नुहोस्। अब हामी निस्किन्छौँ पहिला चाहिँ। अब पहिला खाना खानु पऱ्यो, खाना खाएर चाहिँ बल्ल महेन्द्रनगर 40 किलोमिटर 1 घन्टा लाग्छ,
एक घन्टा यहाँको त एक घन्टा डेढ घन्टा बाटो हुँदैन यार
1 घन्टा 1.5 घन्टा लाग्छ भने। अब कति हो
कसम चाहिँ होइन। यहाँ यतातिरको बाटो तन्किने हो कि लम्बिने हो आफै?
चलाउन कति मजा आउँछ आज 40 किलोमिटर।
कति बजी आउँछ?
ह्यान्डसम भएर हिँड्न कतिजना लिएर आउनु नि।
ह्यान्डसम त अब ह्यान्डसम हो जस अलिकति हामीलाई गाह्रो
सो त्यही गाइज अब हामी निस्किन्छौँ पहिला चाहिँ, अनि अब कता हुन्छ हेर्दै गर्नुहोस् है त। गाइज हामी चाहिँ खाना साना खाएर पनि होइन अहिले चाहिँ महेन्द्रनगरको लागि निस्केको छौँ।
ल म टिकटकमा सेयर गरिदिएँ।
अनि हाम्रो यहाँ दुईजना दाईहरू हुनुहुन्छ अगाडि, अनि अगाडि चाहिँ हाम्रो बाइकमा चाहिँ सन्तोष दाई र लकी दाई हुनुहुन्छ।
ल 11,000 12,000 फलोवर्स भयो।
अनि यता चाहिँ हाम्रो ठुलो दाई हुनुहुन्छ, अनि यता चाहिँ
हाम्रो ठुलो दाइ
यता चाहिँ म अर्को दाइ।
अर्का दाई हुनुहुन्छ।
माइलो दाइ
जताततै दाई दाई मै हो सबैभन्दा भाइ कान्छ त।
टिममा सबैभन्दा कान्छो तिमी नै हो।
अरू छन त छन् कहाँ।
छन छन् एमएचएस छ
यमस दाई त जेठो नै भयो म।
फेरि अस्ति यहाँ के अरे 19 वर्षको भाइहरूले 28 वर्षकोलाई भाइ किन भनिस् दाइ किन भनिस् भनेर फेरि घाँटी अलग गरिदिनु, थाहा छ कि नै?
यहाँ त डेन्जर डर लाग्ने ठाउँमा क्या मलाई।
यहाँ। अहिले त मलाई त धनगढी देखेर मलाई यति विधि डर लागिसक्यो कि
कस्तो डर लाग्छ तपाईँलाई?
कति डर लाग्छ?
मेरो मुटु यहाँ घाँटीबाट निस्किनु मात्र बाँकी हो यहाँ।
त्यस्तो डर मान्न पर्ने चाहिँ केही छैन, आफूले गल्ती गरे पो डर मान्ने होइन।
होइन होइन, सो आफूले गल्ती नगर्दाखेरि पनि काँक्रो झ्यास्स हुन्छ कि, अनि डर लाउँछ कि यहाँ त।
त्यही पनि केही नै हुँदैन। अब चाहिँ महेन्द्रनगर अझै छ
जति बाटो हेऱ्यो त्यति बाटो तन्के जस्तो लाउँछ,
एक, यो बाटो त उहाँदेखि आउँदा नि उस्तै लाग्थ्यो सही सही।
जाँदाखेरि त्यस्तै लाग्यो।
सो त्यो गाइज अब उतातिर गएर भेटौँला त एकचोटि।
यताको भने हो
अर्को भनेको
त्यतैदेखि आएको होइन र यो त, हामी होइन पुल गएको त्यतैदेखि आएको पानी होइन र।
नयाँ पुल छ कि विश्वको कति लामो लामोमा के विश्वको दोस्रोमा
अँ त्यही हो, महाकाली नदी त हो।
दोस्रोमा
लामो नयाँ पुल के त्यहाँ जाने
कति बिजी हो,
अग्लोमा चाहिँ उसको भयो क्या हो, बाग्लुङको
तर त्यहाँ भिडियो नै खिच्न दिएन कि
कसरी भिडियो
लामो चाहिँ
मजै भएन।
त्यही भनेको त नि कि ए आफ्नै पुल आफ्नै जमिन पनि भिडियो दिँदैन।
जानु र नजानु एउटै भयो।
अब त्यहाँ गएको प्रमाण के छ त
त्यो के
त्यहाँ फोटो खिच्न दिन्न नि त यार,
दिएन त नि कि।
थाहा भएको भए त म जाने,
मलाई थाहा छ, त्यही भएर त नगएको म।
यस्तो केटा हो गयो भनेर एउटा जिन्दगी भरलाई आयात भयो कि यो भनेको।
अँ मलाई एउटा सेटिस्फाई भयो क्या,
त्यही याद भयो हुन त।
ल गएँ भनेर चाहिँ मलाई एउटा सेटिस्फाई भएर
त्यही हो।
लामो कहाँ हो हामी
यहाँ यतातिरको रहेछ बाटो धेरै नि त लामो, लबर तन्का भन्दा बढी तन्किने रहेछ।
हामी बल्ल आइयो। अझै पारी हो होइन र, जाने त कि कता हो? अनि उहाँ पारी अझै उहाँ जाने हो अहिले चाहिँ। अहिले चाहिँ यहाँ भिडियो सिडियो खिच्नलाई मात्र हो क्या, भिडियो फोटो खिच्नलाई होइन। घर आएको चाहिँ पारी नै हो, देखिने हुन्छ। सो त्यही हो, अब यहाँ फोटोसोटो खिचिन्छ अनि गइन्छ है त। अहिले एकछिन गाइस यहाँ चाहिँ यस्तो फोटोसुट पालै पालो पालै पालो,
कहिले सकिने भने यार। पालै पालो
एउटा गए पर अर्को, अर्को आए पर अर्को, भ्याइयो
अहिले मेरो बनाइदेऊ है।
यस्तो टाइममा
भ्याइयो। ए अब फेरि अर्काको सकिने भएन आज।
अनि अञ्जन अहिले भर्खर त काम भने होइन।
भाइ यस्तो के आएपछि सुन्तला पुरा कागती निचाडे जस्तो मस्त निचाड्नु पर्छ कि।
पालै पालो अब एकजनामा बुलेट लिएर जान, अब कतिवटा गाडी सिधा हो।
दाइको बुलेट भाइरल हुने भयो।
बिचरा। अब चाहिँ हामी उहाँ पारी पुलमा जाने अनि अहिले चाहिँ यहाँ भिडियो र फोटोले नै भ्याइने भएन टाइम चाहिँ।
विनय भने उस्तो विनय त होइन,
अब यहीँ जो टाइम गएको त्यो चाहिँ यो उहाँ चाहिँ डन पारामा हिँडिरहनु भएको, यता घाम भएर यहाँ थुप्रुस्स बसिरहनु भएको। सो त्यही अब उतैतिर गएर भेटौँ। यहाँ चाहिँ भिडियो बनाएर नभ्याउने भयो। अब चाहिँ हामी हिँडेको पालै पालो पालै पालो उहाँ भिडियो बनाइरह।
होइन सकिन्न हामीले,
हजुर सकेन अझै। अब फेरि अर्को आयो। ए प्रभु, ए मोबाइल चाहिँ चार्ज लाने हुन्छ पुरा
हारीलाई त सकिन्न, हारीलाई त।
बाह नि त मोबाइल चार्ज। सो गाइज यहाँ चाहिँ हामी पुलमा नै आइसक्यो। विश्वकै सेकेन्ड भन्ने मान्छे के अरे के हो कुनै थाहा चाहिँ होइन। अनि दाईहरू चाहिँ उहाँ भ्लग गर्दै हुनुहुन्छ उहाँ चाहिँ। अनि हिँड्नै झौलाहरू चाहिँ हामी यतै बसेका छौँ। अब जान नि सकिन्न कतै, यही बस्ने मात्र उपाय छ।
नेपालको लामो पुल, दोस्रो लामो पुल, बाटो पनि त्यस्तै लामो, बाटो पनि त्यस्तै लामो, पुल पनि त्यस्तै लामो छ है।
तपाईँ बाटो त कुरै नगरौँ,
तर चाहिँ रमाइलो रहेछ ठाउँहरू।
रमाइलो त रमाइलो नै हो।
फर्स्ट भिजिट होइन, तर एक्सपेक्टेसन भर्सेस रियालिटी चाहिँ बाटोले गर्दा
उता त राम्रै देखिने रहेछ, देखिन चाहिँ हेर्दाखेरि चाहिँ थकै नै लाग्ने कि भने, तर त्यस्तो हाइटमा नि होइन कि गाडी नै गाडी हिँड्ने।
रमाइलो लाग्यो मलाई त, चिसो आनन्द।
दुईजना लागेका छन् यहाँ।
ए उता दुईजना लागेको छ, यता एउटा लागेको छ, मस्त लागेको छ यहाँ त।
सो त्यही गाइज अब
महेन्द्र अहिले त यहाँ त सोचो बस्नेमा त अहिले त मस्त भ्लगर छ यहाँ।
छैन नि त्यस्तो धेरै। सो गाइज त्यही हो, अब यहाँ यसो घुमिन्छ अनि भिडियो सिडियो बनाएर निस्किनु पर्ने हुन्छ।
ए अहिले मलाई नगाड, म एकछिनमा आफै गाडिन्छु फेरि,
अब कता कता गइन्छ देखाउँदै गर्छु। त्यही अब यस्तै नै छ, के भन्नु
नभन होला जस्तो। अहिले म गाड्छु, गाडिन्छु फेरि म।
र,
ए गाह्रो छ नि, गाह्रो छ
गाह्रो छ गाह्रो छ, सबै भ्लगर गाह्रो छ।
मेरो मनको पीडा।
गाइज हामी चाहिँ थकित नै भयो आउँदा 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 आउँदा। यहाँ त आउन त राम्रै त रहेछ, तर चाहिँ अलिकति टाइम नै लाग्यो, 1 घन्टा 1.5 घन्टा नै लाग्यो। के भयो?
मेरो चार्जर हो नयाँ हेर न।
चलो न।
सो गाइस अब चाहिँ यहाँ यस्तो रमाइलो गरिन्छ अनि उता चाहिँ दाइहरू हुनुहुन्छ।
सो फाइनली आइपुग्यो हामी रिसोर्टमा।
म चाहिँ अहिले चाहिँ भ्लग इन्ड हान्न आएको। अनि हिजो चाहिँ जे होस् रमाइलो भयो। अनि रमाइलोमै भ्लग गर्न चाहिँ भुलेछु मैले चाहिँ, सिरियसली नै भन्नुपर्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ रमाइलो पछि चाहिँ भ्लग गर्न चाहिँ भुलेछु। सो त्यही कारणले चाहिँ भ्लग पनि केही नै गरिनँ। पछाडि चाहिँ जति थियो अब इन्ड त गरिहाल्नु पऱ्यो, आज फेरि अर्को हाल्नु भयो, आज अर्को गर्नुपर्छ अरू ठाउँको। सो त्यही कारणले चाहिँ यो इन्ड हानेर अर्को स्टार्ट गरेर गर्नुपर्छ भनेर चाहिँ आएको। माथि रुममा चाहिँ अलिकति फोहोरहरू पनि छ नि, अब त लुगाहरू यताउति भएर चाहिँ अब दाइहरू पनि सबै हुनुहुन्छ। सो त्यही कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ माथि भ्लग नगर्नुको कारण चाहिँ त्यो हो, किनकि नेगेटिभ नसोधिदिनु होला, कोहीले नेगेटिभ सोध्ने पनि हुन्छ, तर चाहिँ नेगेटिभ नसोधिदिनु होला। अनि गाडी फेरि पहिला धोएको फेरि नै उस्तै उस्तै हालत भइसकेको छ। अनि आज जे होस् हिजो चाहिँ एकदमै एकदमै राम्रो ठाउँमा घुमाउनु भयो दाइहरूले पनि, अनि हामी पनि घुम्यौँ भनौँ। अनि केही मान्छे हामीलाई चिनाउनु भयो, कति रमाइलो भयो। अब त्यो चाहिँ अब रमाइलो जति यहीँ नै छ, तपाईँहरूले हेरिदिनु होला, माया गरिदिनु होला, सधैँभरि साथ सपोर्ट दिनु होला। धनगढी ट्रिपभरि चाहिँ मेरो भ्लग डेली नै हाल्ने सोच थियो, केही प्रब्लमले गर्दाखेरि चाहिँ अब हिँड्ने डुल्ने गर्दाखेरि चाहिँ टाइम नमिलेर चाहिँ हिजो चाहिँ हालिनँ भने चाहिँ यो आज आउने भ्लग हो, आजै आउँछ। अनि हामी चाहिँ फर्किने भनेको होइन आज हो, तर चाहिँ आज फर्किएन, हाम्रो चाहिँ हिँडेपछि गन्तव्य नै हुँदैन भन्नु पर्दाखेरि चाहिँ। अनि किन चाहिँ भन्दाखेरि चाहिँ आज पनि बस्ने, भोलि या पर्सिमा चाहिँ फर्किने कुरा छ। जे होस् अब कहिले फर्किन्छ भन्ने खासै निदो छैन। अनि आजको भिडियो के कसो लाग्यो भनिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। यति भन्दै तपाईँहरूको माझबाट बिदा हुन्छु। अनि भोलिको भ्लगमा फेरि नै आउँछु तपाईँहरूको साथमा, तपाईँहरूको साथ सपोर्टमै। अनि मलाई चाहिँ माया गर्न चाहिँ नभुल्नु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। यति भन्दै आजको भिडियो यतितिर इन्ड गर्छु। हस्त बाई बाई एभ्रिवान, हस्त जय नेपाल।